निर्णय भयो। सुखद समाचार। 23 वर्ष पछाडि चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुँदैछ। 23 वर्ष अगाडि र पछाडि यो बिचको दरमियानमा बागमतीमा धेरै पानी बग्यो, ह्वाङहोमा पनि धेरै पानी बग्यो र एसिया यो प्रशान्त महासागरमा पनि पानीका छालहरू धेरै आए, उतार चढाव भए। हामी नयाँ एउटा परिवेशमा, नयाँ युगमा छौँ। चीन नयाँ युगमा छ, नेपाल नयाँ युगमा छ, दुनियाँ नयाँ युगमा छ। परिवर्तनको एउटा सङ्घारमा हामी उभिएका छौँ। यतिखेर चीन जस्तो अहिलेको दुनियाँको एउटा उदीयमान राष्ट्रका सर्वोच्च नेता राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण आउनु स्वयं नेपालको निम्ति आफैमा एउटा गर्वको विषय हो, आफैमा एउटा नेपालको प्रतिष्ठाको सम्मान पनि हो। यो भ्रमणको बारेमा नेपाली राजनैतिक वृत्त विचारधारात्मक रूपले आन्तरिक रूपमा विभाजित भएको भए पनि खास गरेर राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भमा त्यो एकमत छ, एक ढिक्को छ र त्यो राष्ट्रपति सी जिनपिङको भ्रमणको पूर्ण सफलताको कामना र त्यसमा आफूले गर्नुपर्ने योगदानको बारेमा हाम्रो राजनैतिक वृत्तमा एउटै अवधारणा छ। त्यसलाई सम्पूर्ण रूपले सफल बनाउनुपर्छ र नेपालको राष्ट्रिय हितमा त्यसलाई चाहिँ प्रयोग गरिनुपर्दछ। नेपालको अन्ततः दीर्घकालीन हितलाई त्यसले बढीभन्दा बढी हित गर्ने गरिकन त्यसलाई परिरक्षित गर्नुपर्छ भनेर सबैको एकमत छ। यो सुखद नेपाली राजनीतिको जतिसुकै हामी आन्तरिक रूपमा भिन्नता भए पनि यो एउटा रमाइलो, त्यो नेपाली राजनीतिको एउटा ब्युटी के हो भने हामी यस्ता खास गरेर वैदेशिक मामिला जस्ता कुराहरूमा, होइन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता मामिलामा, राष्ट्रका हितका मामिलामा हामी सधैँभरि एक ढिक्को भएका छौँ। संविधान निर्माण गर्ने कुरो होस् या हामीसँग आइपर्ने कुनै बाह्य आपद विपदमा पनि हामी एक ढिक्कै भएर हामीले सामना गरेका छौँ। प्रजातन्त्रको पुनर्स्थापनामा पनि हामी एक ढिक्को भएर नै, एकजुट भएर नै हामीले प्रजातन्त्र, होइन, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका हौँ। खास गरेर राष्ट्रपति सी जिनपिङको यो भ्रमण चाहिँ मैले यहाँहरूलाई भनिहालेँ, नेपाल, चीन, आज दुनियाँ एउटा परिवर्तनको जुन दौरमा छ त्यो दौरमा उभिराख्दाखेरि भइरहेको यो भ्रमण, त्यो भ्रमण पनि एउटा रमाइलो यसको संयोग भन्नुहोस्। राष्ट्रपति सी जिनपिङ भारत भ्रमण गरेर नेपाल आउँदै हुनुहुन्छ। अक्सर गरेर मानिसहरू चीन र भारतको सम्बन्धलाई प्रस्तुत गर्दाखेरि प्रतिद्वन्द्वितामा प्रस्तुत गर्ने गर्दछन्। तर के देखिन्छ भने यो एउटा सुखद पक्ष हो कि भारत र चीन बीचको प्रतिद्वन्द्विताको आयाम चाहिँ सानो साँगुरो, राइभलरी चाहिँ सानो र उनीहरूको सहयोगात्मक क्षेत्र चाहिँ फराकिलो बन्दै गइरहेछ। दुई देशका आपसी हितहरूमा, विश्व मामिलामा उनीहरूका साझा एजेन्डाहरू छन्, साझा होइन प्रयत्न गरिरहेका छन् र उनीहरू भित्रभित्र एक किसिमको त्यो सहयोगको वातावरण पनि बनिरहेछ। र नेपाल, हामी दुईटा विशाल मुलुकहरूको बिचमा रहेको मुलुक नेपालले आफ्ना दुईटा छिमेकीहरूको बाझोमा हाम्रो हित होइन, उनीहरू बिचको एकतामा, सद्भावमा, सहकार्यमा हाम्रा पनि हितहरू बढी प्रवर्धन हुन्छन्, बढी फराकिलो हुन्छन् भन्ने सोच राख्ने हो भने यो एउटा सुखद होइन एउटा प्रक्रम देखिन्छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म यो भ्रमणलाई सफल बनाउनको निम्ति नेपालले के के काम गर्यो, मुख्य कुरो त यो भ्रमणबाट दुई देशबीचको होइन सम्बन्धलाई अझ नयाँ आयाम दिने, अझ गहन बनाउने, अझ सुदृढ बनाउने, अझ गहकिलो बनाउने, दुई देशबीचको आपसी सम्बन्धलाई फराकिलो बनाउने, होइन आपसी विश्वास र समझदारीलाई अझ उच्च बनाउने, राजनैतिक रूपमा होइन गैर आर्थिक क्षेत्रको सबैभन्दा राजनैतिक उपलब्धि भनेको यतातिर परिलक्षित गर्नुपर्छ। जहाँसम्म आर्थिक क्षेत्रका कुरो छन्, त्यो आर्थिक क्षेत्रका उपलब्धिहरूको दिशा के हो भन्ने कुरो चाहिँ करिब करिब यो बिचमा नेपालले आफ्ना क्षेत्रका अपेक्षा के हुन् भनेर चीन समक्ष राखी पनि सकेको छ। त्यो के हो भने हामीले गत योभन्दा अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुहुँदाखेरि चीनसँग केही दीर्घकालीन महत्त्वका ऐतिहासिक अर्थ राख्ने, ऐतिहासिक महत्त्व राख्ने सन्धि सम्झौता गरेका छन्। तिनै सन्धि मूलत तिनै सन्धि सम्झौताको घेराभित्र रहेर त्यसलाई अझ कसरी होइन प्रभावकारी रूपले ठोस रूपले अगाडि बढाउने भन्ने कुरोकानीहरू नै हुन् जस्तो लाग्छ आर्थिक क्षेत्रमा। त्यसो भनिराख्दाखेरि मैले दुईटा एरिया यहाँहरूसँग सेयर गर्न चाहन्छु। त्यो के भने नेपालले अहिले राष्ट्रपति सी जिनपिङको भ्रमण भइराख्दाखेरि पूर्वाधार विकासमा चिनिया सहयोग र नेपालको औद्योगिकरणको निम्ति चिनिया विदेशी पुँजी नेपालमा भित्र्याउने बारेमा यी दुईटा कुरामा चाहिँ बढी फोकसका साथ उठान गर्नुपर्छ जस्तो लाग्छ। सपिङ लिस्टको लामो लिस्ट होइन, त्यसमध्ये जस्तो हिजो अस्ति मात्रै पनि चिनिया विदेश मन्त्री नेपाल आउनु हुँदाखेरि उहाँले प्रष्ट ढङ्गले चिनिया पोजिसन राख्नुहुने भयो, नेपालले छानेको र नेपालले प्राथमिकता दिएको परियोजनामा हामी मद्दत गर्न तयार छौँ। बल अब आज हाम्रो कोर्टमा छ, नेपालको कोर्टमा छ। नेपालले आफ्ना परियोजना के हो, मेरो जुत्ताको साइज कत्रो हो भनेर आइडेन्टिफाई गर्नु छ। उनीहरूले हामी जुत्ता दिन्छौँ तेरो खुट्टा काट भन्ने अर्थ भएन, चिनियाहरू त्यो छैन भने उनीहरूले प्रष्ट भएर तिम्रो जुत्ताको साइज बताइदेऊ, हामी जुत्ता पठाइदिन तयार छौँ। काम हाम्रो जुत्ता नाप्नु पर्यो। अहिले अब सरकार यद्यपि थोरै अवधिमा, त्यति धेरै होइन अगाडि नै के भनेदेखि यकिन नभएको होइन, थोरै अवधिमा अब सुनिश्चित भएको छ कि भ्रमण पर्सि शनिबारदेखि हुँदैछ भन्ने सुनिश्चित भइसकेको छ। यो सन्दर्भमा आजै मात्रै पनि नेपाली कङ्ग्रेस, अन्य राजनैतिक पार्टीका पुराना भूतपूर्व प्रधानमन्त्रीहरू, भूतपूर्व विदेश मन्त्रीहरू, राजदूतहरू समेतको होइन एउटा मिटिङ भयो थियो बालुवाटारमा। त्यो बालुवाटारमा सबैले आफ्ना ओपिनियन राखेका छन् र मलाई के लाग्छ भने यो भ्रमणले चाहिँ निस्सन्देह नै नेपालको निम्ति दीर्घकालीन असर गर्ने गरिकन दुई देशबीचका सम्बन्धलाई अझ फराकिलो बनाउने, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा पनि अझ राम्ररी चिनाउने काम गर्नेछ। र नेपालले चिनिया राष्ट्रपति समक्ष यो सम्बन्धमा नेपाल आफू प्रस्तुत भइराख्दाखेरि नेपालको एउटा स्वतन्त्र विदेश नीति अभ्यास गरिराखेको छवि पनि प्रस्तुत गर्ने कुरोकानीहरूमा कुनै दुविधा छैन जस्तो मलाई लाग्छ। म यति नै कुराकानी यहाँहरूसँग सेयर गरौँ, अरू केही भएछ भने म जवाफ दिन तयार छु।
अरू केही क्वेसन छ भने अब बेलायत
हजुर,
यो विगतमा भएको सन्धि सम्झौताहरू त्यसमा रहेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ भन्नुभयो। अब नयाँ सम्झौता
होइन केही नयाँ कुरोकानीहरू पनि हालन्, त्यो प्रोजेक्टहरूको परिभाषा गर्दाखेरि राज्यले छलफल पनि गरिराखेको होला, नयाँ बाटोहरूको कुरोकानी गर्न सक्छ होइन, अरू नयाँ एजेन्डाहरू पनि अब प्रस्तुत गर्न सक्छ। मूलत मुख्य चाहिँ त्यो त होइन कनेक्टिभिटीको कुरोकानी उतिखेरै उठेको होइन, रेल सडकका कुरोकानी, तिनीहरूलाई रेल सडकको कुरोकानी गर्दा रेल अब अहिले तत्काल रेलको निम्ति अहिले नै सबै कुरोकानी जम्मा जम्मी अहिले के हुनसक्छ भने फिजिबिलिटी स्टडीकै कुरोकानीहरूलाई यसलाई अगाडि बढाइएला, यसलाई पाइपलाइनमा राखिएला।
त्यो गोप्य नै छन् अहिले।
अर्को सडकका कुरोकानी गर्दाखेरि तिनवटा सडकहरू मूलत पूर्वमा किमाथाङका नाकालाई जोड्ने, अनि यतापट्टि बिचमा यो कोरला नाकालाई जोड्ने, अर्को पश्चिममा चाहिँ भनेको सुदूरपश्चिम हाम्रो क्षेत्रीय विकासको निम्ति हामीले हेर्ने हो भनेदेखि पर हिल्सा ताक्लाकोट नाकालाई जोड्ने। यी तिनवटा कुरोकानी, यो तिनवटा बाटोहरू र रेल एउटा यति कुरोकानी गऱ्यौँ भने सम्भवतः हाम्रो निम्ति चीनसँगका स्ट्राटेजिक होइन कनेक्टिभिटीका आधारहरू चाहिँ हामी पुरा गरौँला। अब अरू कुरोकानीहरूभन्दा तफसिलमा होइन अब इनर्जीमा होला, तपाईँको कृषिमा होला, अरू क्षेत्रमा पनि के भनेदेखि विषयहरू उठाउन, तर सबै कुरो चाहिँ अहिले राष्ट्रपतिकै भ्रमणको बेलामा चाहिँ सबै होइन सपिङ लिस्ट चाहिँ त्यहाँ छलफल नहुन पनि सक्छ। त्यसमध्ये मेजर चाहिँ कुन चाहिँ हो? मेजर भनेका यिनै कनेक्टिभिटीका र होइन ऊर्जासँग विकास गर्ने केही यस्ता महत्त्वपूर्ण विषयहरू चाहिँ उठान होला मलाई। अरू केही छ?
रियली।
उहिले कोदारी राजमार्ग बनाउँदा नि हामीलाई भन्थ्यो क्या, यो कोदारी राजमार्गले हामीले के लाभ दिन्छ, यो अहिले हिमालबाट पार गरेर के हो, कोदारी राजमार्गले कति नेपाललाई लाभ दियो भन्ने कुरो खाने जगजाहेर छैन। आज रेलको बारेमा जुन त्यो धेरै खर्च लाग्छ, धेरै कस्टली, कति वर्ष लाग्ने हो, अहिले नै किन त्यत्रो खर्च गरेर जुन भनिराखेका छन्, म तपाईँहरूसँग एउटै मात्र कुरोकानी के सेयर गर्छु भने तपाईँ हामी के कुरो